यो अस्ट्रेलियाको नेपाली पुस्ता कस्तो भाग्यमानी छ। अहिले भोलिन्टियर गर्नका लागि धेरै युवाहरू चुनावी मैदानमा छन् र एनआरएनए अस्ट्रेलियाको चुनाव 2025 यो जुलाई 26मा हुँदैछ र युवाहरूको नेतृत्व गर्नुपर्छ, युवाहरूको आवाज समाजमा ल्याउनुपर्छ, समस्याहरूको समाधान गर्नुपर्छ भनेर चाहिँ भिक्टोरिया राज्यमा दुईजना उम्मेदवार एउटै पदका लागि उठ्नु भएको छ। उहाँ हुनुहुन्छ गौरव सुनार र उहाँ हुनुहुन्छ सनराइज ज्ञवाली। उहाँहरू आज एउटै मञ्चमा हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ।
Thank you Dai.
Thank you.
Thank you so much.
Thank you. के भन्न चाहनुहुन्छ एकअर्कालाई?
फर्स्ट अफ अल त बेस्ट विसेस। यो एउटा अङ्कगणितीय खेल मात्र हो। तपाईँले विगतमा धेरै राम्रो कामहरू गर्दै आउनुभएको छ भिक्टोरियामा। हारे जिते पनि एकजना, हामी दुईजनामा एकजना हो। तपाईँलाई पनि बेस्ट विसेस भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ?
Thank you सत्य दाइ, हजुरलाई पनि यो अवसरको लागि र सनराइजलाई पनि बेस्ट विसेस भन्न चाहन्छु होइन। हजुरले पनि आफ्नो तौरबाट जुन हिसाबले काम गर्दै राख्नु भएको छ र हजुरका प्लानहरू जे छन् त्यसका लागि पनि एकदम हेर्दा सुन्दा बुझ्दा राम्रै नै देखिन्छ होइन। यो हाम्रो कम्युनिटीको लागि गर्ने काम हो, यसका लागि चाहिँ आज हामी हुमिएका छौँ। Let's see, चुनाव हो, हारजित आफ्नो ठाउँमा छ, तर पनि कम्युनिटीलाई गर्नुपर्ने आफ्नो काम कर्तव्यहरू हामीले आफ्नो तर्फबाट म पनि गर्नेछु, हजुर पनि गर्नुहोला भन्ने त्यही नै शुभकामना।
फेरि पनि बेस्ट विसेस।
पक्कै पनि हामी उहाँहरूसँग उहाँहरूको नेतृत्वले समुदायको सेवा कसरी गर्छ र उहाँहरूको चुनावी एजेन्डा जितेपछि कसरी कार्यान्वयन गर्नुहुन्छ र हारेपछि समुदायमा कसरी सेवा गर्नुहुन्छ भन्ने अर्को एपिसोडमा फेरि आउनेछु। नमस्कार, नेपाल आइसको एनआरएनए अस्ट्रेलिया निर्वाचन विशेषमा यहाँहरूलाई स्वागत छ। अहिले अस्ट्रेलियामा चुनावको माहौल छ। नेपाली समुदायमा काम गर्नको लागि, सेवा गर्नका लागि धेरै अनुहारहरू चुनावी मैदानमा छन् र यो अन्तर्वार्ता, यो विशेष कार्यक्रम हामीले किन पनि लिएका छौँ भने तपाईँहरूलाई आफ्नो उम्मेदवारी चुन्नको लागि सजिलो होस् भनेर हामीले यो अन्तर्वार्ता लिएका छौँ। आज हामीसँग हुनुहुन्छ गौरव सुनार। उहाँ एउटा टिमबाट उठ्नु भएको छ र भिक्टोरिया राज्यको संयोजक हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद सत्र दाइ।
र हामीसँग हुनुहुन्छ एकदमै युवा, दुवैजना युवा हो तर उहाँ अझ युवा, सनराइज ज्ञवाली हुनुहुन्छ।
अझै युवा।
उहाँ चाहिँ अर्को टिमबाट उठ्नु भएको छ, भिक्टोरिया राज्यको युवा संयोजक। यहाँलाई पनि धन्यवाद।
Thank you so much सत्र दाई। अनि टिम एकतालाई रिप्रेजेन्ट गर्दै म as a youth coordinator candidate आउनु पाएकोमा धेरै धेरै खुसी छु। अनि हजुरलाई अनि गौरवजीलाई पनि thank you.
म तपाईँहरूलाई 2 मिनटमा तपाईँ किन उठ्नु भएको, तपाईँको परिचय, तपाईँ किन उठ्नु भएको र तपाईँ किन योग्य हुनुहुन्छ भनेर चाहिँ सर्वप्रथम म आफ्नो भनाइ 2 मिनटमा राख्न सनराइज ज्ञवालीज्यूलाई अनुरोध गर्छु।
Okay, thank you so much Dai for the very beautiful question. First of all, मेरो उम्मेदवारी दिनुको कारण के थियो भने अलिकति पछाडि जान चाहेँ। एनआरएनमा विगतमा काम गरेको मैले, तर एउटा कार्य समितिमै बसेर यसलाई अझै सशक्त रूपमा काम गर्नुपर्छ भन्ने एउटा मलाई पहिल्यैदेखि नै थियो। तर अहिले मेरो पढाइ पनि सकिएको र व्यावसायिक रूपमा पनि अलिकति रेडी भएको र समय दिन सक्ने भएको हुनाले at the end of the day यो कम्युनिटीकै लागि हो र मैले विशेष त 8वटा एजेन्डाहरू लिएर आएको छु यसमा।
तपाईँको परिचय र तपाईँ किन उठ्नु भएको 2 मिनटमा।
सम्पूर्ण भिक्टोरियावासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म गौरव सुनारको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। यस अवसरका लागि म छत्रजीलाई यहाँबाट पनि फेरि धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरी विगतका दिनहरूमा कुनै न कुनै हिसाबले कम्युनिटीका लागि मैले गरेका केही योगदानहरू, कामहरू, जब मसँग केही थिएन त्यति बेलाबाट म कम्युनिटीको लागि केही गर्नुपर्छ, युवाहरूको लागि केही गर्नुपर्छ भन्ने मानसिकताका निमित्त म स्कुल पढ्दै गर्दाखेरि र यहाँ अहिले आफ्नो एउटा करियर बनाउँदै गर्दा एउटा व्यवसाय गरिरहँदाखेरि चाहिँ आफ्नो कम्युनिटीको लागि पनि आफूले जानेको सिप, आफूले गर्न सक्ने टाइम, समय, आफ्नो स्किल सेटहरू समाजलाई पनि केही दिनुपर्छ, ब्याक टु the community भन्ने एउटा थेगोको साथ म कम्युनिटीमा आज चाहिँ एज अ भिक्टोरियाको युथ कोअर्डिनेटरको रूपमा आफूलाई अहिले प्रस्तुत गरिरहेको छु।
म सनराइज ज्ञवालीबाट सुरु गर्छु। तपाईँ किन युवा संयोजक पदमा उम्मेदवारी दिन प्रेरित हुनुभयो?
Okay, nice question. पहिलो कुरा त म युवा हो।
र म सानैदेखि नै अलिकति आफ्नो एभरेज लेभलभन्दा सधैँ माथि उठ्नुपर्छ, you need to do extra भन्ने हिसाबले नै म अगाडि बढ्थेँ। र अस्ट्रेलियामा आएपछि मैले सिकेको सबै कुराहरू, मेरो एक्सपेरियन्स, सबै कुराहरूलाई बटुलेर मैले मेरो फेलो क्यान्डिडेट, I mean मेरो फेलो युथ मेम्बर अथवा मेरो फेलो स्टुडेन्ट्सहरूलाई चाहिँ मैले त्यो दिएर उहाँहरूलाई पनि सँगसँगै लिएर जानुपर्छ भन्ने हिसाबले चाहिँ मैले मेरो उम्मेदवारी दिएको हो।
2021-23मा म भिक्टोरिया राज्यको युथ मेम्बरको रूपमा कार्यरत रहेँ र 23देखि 25सम्म म डेपुटी युथ कोअर्डिनेटरको रूपमा कार्यरत गरिरहँदा त्यति बेला चाहिँ अरू कसैले बनाइदिएको एजेन्डामा आफूले आफ्नो युथ कोअर्डिनेटरलाई सपोर्ट गरिरहेको थिएँ भने अब मलाई के लाग्यो भन्दा मेरा पनि केही एजेन्डाहरू छन्। म त्यो 4 वर्ष काम गरिरहँदा समाजमा देखेका केही प्रब्लमहरू छन्, त्यो प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा चाहिँ आफ्नो एजेन्डाहरू लिएर चाहिँ अब त्यो एजेन्डालाई लागू गर्नको निम्ति आफ्नो सर्टेन पोजिसनमा रहेर काम गर्नुपर्ने हुन्छ। किनकि समाजलाई गर्ने भन्दैमा जुन पाए त्यही हिसाबले कम्प्लायन्स पोलिसीहरू हुन्छन् र एउटा रोलमा बसेर काम गर्दा जुन खालको इफेक्टिभनेस हामीले दिन सक्छौँ त्यसको लागि चाहिँ मैले अहिले प्रत्याशीको रूपमा आइरहेको छु।
उहाँ युथ मेम्बर हुनुहुन्थ्यो पहिला, त्यसपछि डेपुटी हुनुभयो। त्यसको मतलब कुनै न कुनै पदको अन्डरमा बसेर गर्नुपर्ने, फुल फ्लेज नहुन सक्ला। उहाँले योचोटि जित्नुभयो भने देखाउनुहुन्छ फुल फ्लेजमा, किन भन्दाखेरि अर्कोचोटि त म पनि आउँछु फेरि, हारे पनि। अनि फेरि म त किन भन्दाखेरि अहिलेसम्म मैले उहाँलाई किन पनि भन्दिनँ भने उहाँको प्रत्यक्ष कार्यकाल देखाएको छैन मैले, तर त्यति भनिराख्दा काम चाहिँ नभएको हो है। युथ फोरमले जति गर्न सक्ने एभिडेन्स छ नि, किन छैन? चारदेखि पाँचवटा मात्र कार्यक्रमहरू फेसबुकमा हाल्नु भएको छ। फेसबुकमा हाल्दैनौँ हामीले, पर्दा पछाडि गर्छौँ भनेर चाहिँ प्लिज कृपया नभनिदिनु होला मलाई। किन भन्दा कम्युनिटीलाई गर्ने कुरा चाहिँ कम्युनिटीको मान्छेहरूले देखेपछि, जस्तै मैले टिकटकमा भिडियो हालिराख्दाखेरि मैले व्यक्तिगत प्रचारको लागि भन्दा पनि मान्छेहरूले देखेर लाइक माइन्डेड मान्छेहरू जोडिन्छन् अथवा तपाईँलाई सपोर्ट गर्ने मान्छे आउँछन्। मन नपराउने मान्छेले खेदो मात्रै खन्छन् जहिले पनि। तर हामीले बाहिर देखाउने अनि हामी अलिकति युथ चेन्ज पनि हुन पर्ने छ। किन भन्दाखेरि पुरानो हाम्रो दाईहरूको पालामा थिएन, एउटा फोनमा ट्यारिफ लिएर नेपाल कल गर्नु पर्थ्यो भने अहिले एक कलको अगाडि मेरो डाटा पनि अफ छैन अहिले फोनमा, सधैँ अन हुन्छ। भनेपछि यो परिवर्तन भएपछि हामीले यसलाई युज गरेर अनि कति मान्छेहरूले टिकटक भिडियो बनाएर चुनाव जितिँदैन भोटले हो भन्ने कुराहरू पनि यहाँ आइरहेको छ। व्यक्ति विशेष भन्न चाहिन, तर हामी
युवा संस्थाले काम गरेको छैन भन्नेमा तपाईँ आफ्नो एभिडेन्स सहित कन्फिडेन्ट हुनुहुन्छ?
एभिडेन्स सहित मैले दिन कामै गरेको छैन भन्न चाहदिनँ, गर्नु भएको छ, तर जति गर्नुपर्ने, जति म भएर त्यहाँ गर्न सक्छु त्यति चाहिँ भएको छैन, अवश्य पनि भएको छैन। त्यो त तपाईँलाई पनि थाहा छ नि गौरवजी, होइन?
यस्तो छ, डेफिनेटली काम गर्दै जाँदा हरेक कुरा चाहिँ आजको भोलि नै सबै काम हुन्छ भन्ने कुरा अब त्यस्तो सोच काहीँ पनि गर्नु हुँदैन, त्यो हुँदैन पनि। त्यो यदि कसैले भन्छ भने कि उसले झुट बोलिरहेको छ है, कि चाहिँ उसले झुट बोलिरहेको छ। आजको भोलि नै मैले सबै जस्तै इक्जाम्पल कोही आएर भन्ला मैले चाहिँ हरेक हप्ता एउटा एनआरएनको लागि कार्यक्रम गर्छु भनेर भन्ला, त्यो पोसिबल छैन। किन पोसिबल छैन भन्दाखेरि त्यसका भन्यो भने कम्प्लायन्सका कुराहरू, पोलिसिसका कुराहरू भनेको 10जना मान्छे मात्रै अगाडि राखेर प्रोग्राम गर्ने कुरा त हुँदैन नि त, होइन? त्यसका प्रोग्रामको लागि तपाईँले गर्नुपर्ने भनेको होल तपाईँ भिक्टोरियामा हामीले काम गरिरहँदा होल भिक्टोरियालाई चाहिँ समावेश गर्ने कार्यक्रम थियो। जस्तै हाम्रो नेपाल फेस्टिभल हुन्छ, नेपाल फेस्टिभल हुँदा पनि म अर्को मिडिया टिममा रहेर चाहिँ अन ग्राउन्डमा बसेर काम गरेको मान्छे हो। त्यति बेला हेर्नु त नेपाल फेस्टिभल हुँदै गर्दाखेरि हजारौँ मान्छेहरूको भिड हेर्नुहोस् तपाईँले, त्यो भिड ल्याउनको लागि गरेका कामहरू ब्याकएन्डमा त धेरै कामहरू भइरहेछ नि त। त्यसै गरी नेपालमा जुन मेन्टल हेल्थको लागि दुईजना भाइहरूलाई मैले आफू डाइरेक्टली नै इन्भल्भ भएर जसरी नेपाल पठाएँ, त्यो कुरा त बाहिर लिएर मैले फेसबुकमा हाल्ने कुरा हुँदैन नि त। मान्छेको प्राइभेसीको कुरा हुन्छ, डोमेस्टिक भाइलेन्स भइरहेको छ, कतिपय कुराहरू ब्याकएन्डमा हुनुपर्छ, उसलाई चाहिँ हुन्छ नि निकायमा, सम्बन्धित निकायमा गएर चाहिँ कुरा गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले फेसबुकमा फोटो हालेर सेल्फी लिएर काम गर्ने अवस्था हुँदैन है।
यसलाई मैले तपाईँलाई उसमा मलाई यो कुरालाई चाहिँ खण्डन गर्न मन लाग्यो, किनभने अहिले मान्छेले अस्ति एकजनाले भिडियो पनि बनाउनु भएको छ, एनआरएनले फोन उठाएन, यो भएन त्यो भएन भनेर।
हिसाबले पनि
यो संस्थामा मान्छेलाई विश्वास दिलाउनलाई चाहिँ हामीले देखाउनु पर्छ है। उहाँले भन्नुभएको प्राइभेसी म पनि एकदमै रेस्पेक्ट गर्छु, डोमेस्टिक भाइलेन्स भनेको एकदमै सेन्सिटिभ कुरा हो, त्यसलाई एकैछिन साइडमा राखौँ। तर अरू कुराहरू जस्तै हामीले के 2 वर्षमा 4वटा मात्रै इभेन्ट हुने हो त? नेपाल फेस्टिभलको कुरा नगरौँ, एनआरएन अहिले अस्ट्रेलियामा भएकै नेपाल फेस्टिभल गर्न मात्रै हो, म भनिदिन्छु नेपाल फेस्टिभल गर्न मात्रै हो। सशक्त रूपमा मान्छेलाई कति वितृष्णा छ, कति मान्छेहरू आउनु भएको छ र म त ग्रास लेभलमा काम गरिरहेको छु नि त, म त ग्राउन्ड लेभलमा मान्छे भेटिरहेको छु, नयाँ मान्छे लिएर आउँ, त्यो भिजनै छैन मान्छेहरूसँग।
भिजनै छैन मान्छेहरूलाई, नयाँ मान्छे लिएर आउँ भन्न छैन, $30लाई घटाएर $15 बनाउन मान्छे, अनि त्यसपछि किन आउने भनेर सशक्त रूपमा धेरै अहिले त टिकटक चलाउनुहुन्छ, फेसबुक।
यसलाई खण्डन यस्तो छ, इक्जाम्पल कस्तो हुन्छ भन्दाखेरि सनराइज हजुरले भनेको कुरा एकदमै जायज पनि हुनसक्छ है, त्यसलाई मैले पनि केही हदसम्म सपोर्ट गर्छु। तर त्यो भन्दै गर्दा तपाईँ एज अ युथ मेम्बरमा यो डेपुटी कोअर्डिनेटर बन्दै गर्दा तपाईँले होल एनआरएनको चेन्ज गर्न सक्नु हुँदैन।
सकिँदैन,
त्यो म गर्छु। हामीले के हो भन्दाखेरि भोलि हामीले कुरा, मैले कुरा कहाँ राख्ने हो, फर इक्जाम्पल नेसनल युथ फोरममा राख्ने होला, अथवा स्टेटमा काम गरिरहेको छु, स्टेटको कोअर्डिनेटरलाई, एससिसीलाई मैले कुरा राख्ने हो, यस्तो यस्तो भइरहेको छ टिममा, कसरी एनआरएनलाई अझै राम्रो बनाउन सकिन्छ, युथलाई कसरी इम्पावर गर्न सकिन्छ, कुरा राख्ने हो, आफ्नो कुरा राख्ने हो। म ग्राउन्डमा गएर मैले चाहिँ ल $30बाट मैले $15मा ल्याउन सक्दिनँ, अनेस्टली सक्दिनँ, त्यो हाम्रो हो।
यो हाम्रो काम पनि होइन।
हाम्रो यो बस जुन गरिरहेका छौँ, यो बस पनि अहिले यो हामीले यहाँ गरेर के हुनेवाला छैन। यो भनेको के भन्दाखेरि जस्ट सपनाको एउटा दिनको सपना मात्र हो। हामीले जे गर्न सकिन्छ त्यसमा कुरा गरौँ, हामीले गर्न सक्यौँ युथ इम्पावर गर्न सक्यौँ त्यसमा कुरा गरौँ न।
हो, डेफिनेटली त्यो
हाम्रो चाहिँ के छ इक्जाम्पल, मेरो कुरा एकछिन जोड्न चाहेँ, यो त्यो भन्दा पनि राजनीति भयो, यो भयो, फी यति बढाउनु पर्यो, यति गर्न पर्यो, प्रोग्राम के गर्यो, त्यसमा भन्दा पनि अब प्रोग्राम के गर्ने, कसरी युथलाई चाहिँ मोटिभेट गर्न सकिन्छ, कसरी चाहिँ युथका कुराहरू सुन्न सकिन्छ, समाजलाई कसरी बेटर वेमा लान सकिन्छ भन्ने कुरा नै मेन इम्पोर्टेन्ट कुरा हो, होइन?
हो।
भोलि भन्दै गर्दा अब मैले एनआरएनए भिक्टोरियाको युथ कोअर्डिनेटरमा जित्दै गर्दा यही प्रश्न मलाई 2 वर्ष पछाडि सोध्नु न तपाईँले, 2 वर्षमा के गर्नुभयो तपाईँको नेतृत्वमा भन्ने कुरा बडो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले चाहिँ हामी प्रब्लमको सोल्युसनतिर लाग्नुपर्छ, होइन, न कि प्रब्लमको खण्डन गरेर झन् अर्को प्रब्लम सोध्दै गर्दाखेरि त्यसले समाजमा धेरै।
मैले त्यसमा अलिकति जोड्न चाहेँ, जस्तै अहिले हामी छैनौँ, त्यो लेभलमा छैनौँ, तर त्यो मेरो भिजन हो। पछि म के मैले अघि पनि भने, मेरो लडाइँ गौरव सुनारसँग अथवा युथ कोअर्डिनेटरको लागि आएर म कतै गएर हराउनको लागि आएको होइन। मैले विगतमा कति काम गरेको छु भिक्टोरियावासीलाई प्रायलाई थाहा छैन। किन भन्दाखेरि सोसल वर्क भनेको अब स्पेनमा बसेर गरिरहेको मान्छेले चाहिँ होइन, मेलबर्नकोले चाहिँ हो भन्न मिलेन नि त। मैले सिडनी गरेको हो, सिडनीका मान्छेहरू एक एक मान्छेहरूलाई सोध्न सक्नुहुन्छ सनराइज ज्ञवालीले के गरेको छ भनेर। त्यो भएको हुनाले मेरो योचोटिको उम्मेदवारी म पहिला विगतमा स्टेटमा नआइसकेको हुनाले म पहिलो त स्टेटमा आउनुपर्छ। उहाँ तपाईँ नेसनलको लागि क्यापेबल हुनुहुन्थ्यो, म स्टेटको लागि मात्र क्यापेबल छु। म यो छु, यसमा मेरो 8वटा एजेन्डा छ, त्यसमा त म A to Z काम गर्छु। र अघि उहाँले भन्नुभएको कोअर्डिनेटर यो सबैसँग समन्वय गरिनेछ, तर मेरो भिजन भनेको ठुलो भिजन, सानो भिजन, म कहाँ पुग्ने हो र 1 घन्टामा कहाँ पुग्छु, 2 घन्टामा कहाँ पुग्छु भन्ने मेरो लेभल लेभलको भिजन लिएर आएको छु। तर तपाईँले भन्नुभएको कुरा ठिक हो, अहिले यो कुरा गरौँ भन्ने हो, तर जायज कुराहरू नै छ है फेरि छन चाहिँ।
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। म अन्तिममा आफ्ना मतदाताहरूलाई आफ्नो कुरा राख्न 1 मिनटको समय दिन्छु। सनराइज ज्ञवाली।
ओके, thank you दाइ। नमस्ते, मेरो नाम सनराइज ज्ञवाली। म विगत 3 वर्षदेखि भिक्टोरियामा बस्दै आइरहेको छु। विगत सिडनीमा बसेको थिएँ र सिडनीमा बस्दा त्यहाँमा सबै कम्युनिटी कामहरू गर्दा एनआरएन अथवा बाहिर रूपन्देही समाज यो त्यो तपाईँहरूले मेरो बारेमा बुझ्न सक्नुहुन्छ। Please do visit my website. मैले अघि पनि भने म नयाँ अनुहार हो भिक्टोरियाको लागि, तर काम नगर्ने व्यक्ति होइन। sunrisegyawali.com.au अथवा सनराइज ज्ञवाली टिकटकमा गएर मेरो एजेन्डाहरू हेर्नुहोस्, उहाँको एजेन्डाहरू हेर्नुहोस्। He is really a good candidate as well. It's just that हामी एउटा पोजिसनमा हुनु नहुने थियो, अझै बेटर उसको लागि भन्ने मात्रै हो। र मेरो यो ट्रेन्डसँग लडाइँ हो, यो मेरो प्रवृत्तिसँग लडाइँ हो, व्यक्तिगत होइन। एजेन्डाको फाइट हो, वैचारिक बहस हो। उहाँको एजेन्डा हेर्नुहोस्, मेरो एजेन्डा हेर्नुहोस्, मेरो भिजन हेर्नुहोस्, उहाँको भिजन हेर्नुहोस् र मजाले नैतिकताका साथ मेरो यो प्यानल, मेरो त्यो प्यानल, मेरो यो पार्टी, मेरो त्यो पार्टी।
नमस्कार सम्पूर्णलाई। हामीले धेरै आफ्ना विचारहरू अलरेडी राखिसकेका छौँ। धेरै कुरा गर्नुभन्दा पनि काम गरेर देखाउने हो, ग्राउन्ड लेभलमा काम गर्ने हो, समाजलाई इम्प्याक्ट गर्ने काम देखाउने हो। विगतका गरेका के कति काम गरियो, कति कामहरू गर्न मन थियो, गर्न सकिएन, ती आफ्नो ठाउँमा छन्, त्यसको हिसाब किताब गर्दै गरौँला। अब युथ कोअर्डिनेटर बन्दै गर्दा तपाईँहरूलाई सोध्ने प्रश्न सोध्ने अधिकार हुनेछ, त्यति बेला म त्यो क्वेसनको एन्सर दिनको लागि लायबल मान्छे हो। भन्दै गर्दा मेरा पनि एजेन्डाहरू छन्, जुन करियर डेभलपमेन्टको कुराहरूदेखि लिएर सोसल अवेरनेसको कुराहरू देखेर, मेन्टल हेल्थको प्रोग्रामदेखि लिएर तपाईँको यो एन्टरप्रेनरसिपलाई सपोर्ट गर्ने, स्टार्टअप बिजनेसलाई सपोर्ट गर्नेदेखि लिएर तपाईँको कल्चरल प्रोग्राम्सहरू, आफै पनि कला साहित्य र भाषालाई मन पराउने युवा भएको हिसाबले पनि नेपाली कला भाषा साहित्यलाई यहाँका युवाहरूलाई जुन सेकेन्ड जेनेरेसनलाई जुन सिकाउनु पर्ने कुराहरू छन्, ती कुराहरूको लागि पनि एजेन्डाहरू मेरा चाहिँ लिस्टमा छन्। र यी सम्पूर्ण एजेन्डाहरू सुन्न पनि राम्रा छन् र त्यसलाई गर्न सकिने कुराहरू पनि छन्, गर्न नसकिने कुराहरू केही पनि छैनन्। र युवाहरूलाई यस्तो इम्प्याक्ट पार्नु छ कि एनआरएनए भनेको चाहिँ यस्तो खालको संस्था हो। त्यसको लागि मैले पनि अर्को जुन करियर डेभलपमेन्टको कुरा गरेँ, नेपालका जुन एजुकेसन कन्सल्टेन्सीहरू छन्, उहाँहरूसँग पनि लायज गरेर सुरुमा अस्ट्रेलियामा टेकिसके पछाडि केही कुरा सपोर्ट चाहिएमा करियरको लागि, आफ्नो बिजनेस सेटअपको लागि, आफ्नो एजुकेसनको लागि एनआरएनए भन्ने एउटा संस्था छ है भन्ने खालको एउटा इम्प्याक्ट पार्न जरुरी छ। त्यो इम्प्याक्ट मात्र पार्न सकेर हामीसँग त्यो विद्यार्थीहरू यहाँ आएर चाहिँ जोइन मात्र गऱ्यो भने हाम्रो होइन, हामीले धेरै इम्प्याक्ट पार्न सक्छौँ उनीहरूको करियरको लागि। र किनकि उनीहरू नै युवा, एक्चुअल युवाको लागि त हामीले केही काम गर्नु पऱ्यो नि त। त्यो भन्दै गर्दा म युवामा त काम गर्ने नै छु, त्यसका लागि वुमेन कोअर्डिनेटरसँग मिलेर वुमेनसँग रिलेटेड प्रोग्राम, एससीसँग कोअर्डिनेटरसँग मिलेर एससीसीका अरू कार्यक्रमहरू अथवा अरू अर्गनाइजेसनसँग मिलेर, यहाँको लोकल गभर्मेन्टसँग मिलेर होस् या कम्युनिटी अर्गनाइजेसनसँग मिलेर होस्, विभिन्न कार्यक्रमहरूमा डाइरेक्टली इन्डाइरेक्टली सपोर्ट गर्नेछु र मेरा एजेन्डाहरूलाई डेफिनेटली यो विदिन 2 इयर्स त्यसलाई म सपोर्ट गर्नेछु, त्यसलाई म कार्यान्वयन गर्नेछु र सक्सेसफुल्ली गौरवले चाहिँ काम गर्दो रहेछ है, ग्राउन्ड लेभलमा काम गर्ने मान्छे रहेछ भन्ने चाहिँ एउटा इम्प्याक्ट पार्न चाहन्छु।
Thank you so much for coming today अनि भेरी भेरी बेस्ट विसेस। अनि अघि पनि मैले भने, तपाईँ एकदम डिजर्भिङ क्यान्डिडेट हो र भिक्टोरियावासी तपाईँहरूले यो कुरा एकदमै जान्न जरुरी के छ भने हामी युवा हो, हामी अरू जस्तो सोच छैन हाम्रो र यो दुईटा अनुहारलाई तपाईँले देख्नुहुन्छ। फेरि पनि हारे पनि जिते पनि यो दुईटा अनुहार हामी अगाडि बढ्छौँ। हामी झन् सशक्त रूपमा उहाँको एजेन्डा, मेरो एजेन्डालाई लर, अब उहाँले जिते पनि अब म पछि पछि लगाइहाल्छु, युथ कोअर्डिनेटरको पछि लगाएपछि हामी काम गर्ने हो, कम्युनिटीलाई काम गर्ने हो, कम्युनिटीमा दिने हो। हारेर जितेर हामी कहाँ के गर्ने हो हामी? अब उहाँ पनि खतरा यो, म यो पार्टी होइन, म पनि खतरा यो पार्टी होइन, हाम्रो सोच मिल्छ। हामी युवा हौँ, हामीले नै लिड नेतृत्व लिन सकेनौँ भने भोलि को आउँछ एनआरएनमा? 15 वर्षपछि एनआरएनको मेम्बर को हुने? अहिले पो मान्छे माथि हुनुहुन्छ। हामीले त उहाँको सबैभन्दा गाह्रो, मैले अस्ति अनिल पोखरेलज्यूलाई पनि फोन गरेर भनेको थिएँ, हामीलाई गाह्रो छ दुईजनालाई, के भने दाइ हामी नयाँ मान्छेहरू ल्याउनु पर्ने हो र जहाँ जाँदा पनि राजनीतिक कुराहरू हुन्छ, त्यो हुन्छ, तर we will always be together, will work together. Very very best wishes Gauravji. जसले जिते पनि अब कस्तो, अब एकजना हार्नै छ, हार्न नहुने हो, अब के गर्नुहोस्, मिल्छ भने दुईजनालाई जिताउनुहोस्, झन् सशक्त हुन्छ। तर ब्याटल छँदैछ। बेस्ट विसेस गौरवजी।
ठिक छ, हजुरलाई पनि thank you so much सनराइज, हजुरलाई पनि बेस्ट विसेस। आफूले गर्न सकेको काम गर्ने हो। भोलि जिते पनि हारे पनि हामी कुनै न कुनै हिसाबले सँगै काम गर्ने नै छौँ। भोलि मैले जित्दै गर्दा पनि सनराइज हजुरको एक्सपर्टिज यसमा छ, मलाई सहयोग गर्नु पऱ्यो, हाम्रो टिमलाई सहयोग गर्नु पऱ्यो भन्ने छु। र तपाईँले जित्दै गर्दा पनि म कुनै न कुनै हिसाबले मेरो एक्सपर्टिज यसमा छ है, I can give to your team भनेर चाहिँ तपाईँहरूमा आउनेछु। All the best, thank you so much सबैलाई।
Thank you.
Nepal आइजलाई, छत्र दाईलाई पनि एकदम यहीँदेखि निकै हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र भिक्टोरियावासीलाई धेरै धेरै धन्यवाद फेरि पनि।
Thank you so much छत्र दाई।
आदरणीय दर्शकहरू, यो अन्तर्वार्ता हेरेर तपाईँ मतदाताहरूलाई निर्णय गर्न सजिलो भयो होला। हामी अन्य उम्मेदवारहरूसँग फेरि पनि आउनेछौँ। आजको कार्यक्रम यहीँ सकिन्छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।